नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ रिलायन्स स्पिनिङ मिल, जसले चाहिँ नेपालमा चाहिँ दोस्रो बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्ने घोषणा गरेको थियो, सो कम्पनीको चाहिँ यसको फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ आइसकेको छ आर्थिक वर्ष 81-82 को। सोही अन्तर्गत रहेर चाहिँ आज हामी यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। यसको फर्स्ट क्वार्टरको रिपोर्ट कस्तो आएको छ र त्यो सँगसँगै चाहिँ यस कम्पनीको चाहिँ अब आइपिओ आउने सम्भावना कति रहेको छ र यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्ने भन्ने मिति तोकेर पनि अदालतमा पुगेको थियो र अदालतले पनि यसलाई चाहिँ बाटो खोलिदिइसकेको थियो। अब यसको आइपिओ चाहिँ कहिले आउँछ भनेर धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको छ, उहाँहरूको निम्ति चाहिँ यो भिडियो रहेको छ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो यस रिलायन्स स्पिनिङ मिलको चाहिँ चुक्ता पुँजीको बारेमा कुरा गर्नु पर्दाखेरि करिब 1 अर्ब 90 करोड रुपियाँ मूल्य रहेको यस रिलायन्स स्पिनिङ मिलले यसभन्दा अगाडि करिब 10.14% हुन आउने करिब 19 करोड 26 लाख 600 रुपियाँ मूल्य बराबरको 19,26,600 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भनेको थियो र यसले प्राइस रेन्ज पनि गरेको थियो र प्राइस रेन्ज 608 रुपियाँदेखि 912 रुपियाँसम्म चाहिँ यस कम्पनीले प्राइस रेन्ज राखेको थियो। त्यसमा चाहिँ जुन 19,26,600 कितामध्ये त्यसको 40% चाहिँ इन्स्टिट्युसन इन्भेस्टरहरूलाई बेच्ने चाहिँ नेपालको नियम रहेको छ, जसको कारणले गर्दाखेरि 7,70,640 किता चाहिँ यस कम्पनीले यसभन्दा अगाडि नै करिब एक वर्ष अगाडि मङ्सिरतिर चाहिँ यसले बिडिङ गरेको थियो र बिडिङमा चाहिँ 912 रुपियाँ हाइएस्ट प्राइजमा नै उनीहरूले चाहिँ बिडिङ गरेका थिए र बिडिङ गर्दाखेरि तपाईँको 912 रुपियाँ हुँदाखेरि र त्यसमा चाहिँ बिडिङ गर्दाखेरि र त्यसमा 10% चाहिँ हाम्रो जेनरल पब्लिकलाई डिस्काउन्ट दिनुपर्ने नियम भएको हुनाले चाहिँ 912 रुपियाँमा 10% डिस्काउन्ट दिँदाखेरि 820 रुपियाँ 80 पैसा हुन आउँथ्यो। 820 रुपियाँ 80 पैसा हुँदाखेरि चाहिँ हाम्रो यो चाहिँ बुक बिल्डिङ मेथड भएको हुनाले सबैले अनिवार्य रूपमा 50 किता चाहिँ एप्लाई गर्नुपर्ने नियम भएको हुनाले चाहिँ तपाईँको 41,040 रुपियाँ चाहिँ यसमा तपाईँले लगानी गर्नुपर्ने चाहिँ अवस्था देखिएको छ। र यसको रेटिङको कुरा गर्नुपर्दाखेरि तत्कालीन रूपमा ग्लोबल आइएमई क्यापिटलले चाहिँ care rating A- rating गरेको छ। र साथीहरू, यसको चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट आएको छ र फर्स्ट क्वार्टरको रिपोर्टमा चाहिँ जुन अपरिष्कृत वित्तीय विवरण रहेको छ, सो विवरण अनुसार चाहिँ कम्पनीको चाहिँ अवधि चाहिँ करिब 8 करोड 67 लाख 69 हजार रुपियाँ चाहिँ खुद नाफा कमाएको छ भने यो अवधिमा चाहिँ कम्पनीले करिब 2 अर्ब 34 करोड 58 लाख रुपियाँ चाहिँ सञ्चालन आम्दानी समेत रहेको थियो भने 28 करोड 94 लाख रुपियाँ चाहिँ कुल नाफा कमाएको छ र कम्पनीले अन्य आम्दानीबाट चाहिँ करिब 1 करोड 13 लाख 55 हजार रुपियाँ र सञ्चालन मुनाफाबाट करिब 20 करोड 31 लाख 30 हजार रुपियाँ चाहिँ यस कम्पनीले चाहिँ आम्दानी गरेको छ भने असोज मसान्तसम्म कम्पनीको वित्तीय खर्च चाहिँ करिब 10 करोड 43 लाख 44 हजार रुपियाँ रहेको छ। 1 अर्ब 70 करोड 73 लाख 40 हजार रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको चाहिँ अन्य इक्विटीमा चाहिँ करिब 5 अर्ब 43 करोड 24 लाख 75 हजार रुपियाँ रहेको छ र सो अवधिमा चाहिँ कम्पनीको वार्षिक प्रति सेयर आम्दानी चाहिँ 19 रुपियाँ 95 पैसा चाहिँ रहेको छ। यसको प्रति सेयर इपिएस चाहिँ 19 रुपियाँ 95 पैसा रहेको छ र यसभन्दा अगाडि चाहिँ यसको इपिएस घटेको भनेर चाहिँ अत्याधिक मात्रामा चाहिँ बवाल पनि भएको थियो, जसको कारणले गर्दाखेरि धेरै मात्रामा चाहिँ यसको मुद्दा पनि लागेको थियो, सिआइबीले अनुसन्धान गरेको थियो, अदालत पुगेको थियो होइन। किनकि यसले जुन डाटा प्रस्तुत गरेको थियो आइपिओ निष्कासन गर्दाखेरि प्रतिवेदनमा विवरण पेस गर्दाखेरि त्यतिखेर इपिएस भनेको तपाईँको 54 रुपियाँ 34 पैसा रहेको थियो र त्यतिखेर नेटवर्थ चाहिँ यसले 248 रुपियाँ 67 पैसा चाहिँ यस कम्पनीले चाहिँ नेटवर्थ प्रस्तुत गरेको थियो। तर पछि जब यो बिक्री गरेर जब फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने भनेको थियो त्यतिखेर चाहिँ यसको इपिएस घटेर 2 रुपियाँमा आएको थियो है। 2 रुपियाँमा आउँदाखेरि चाहिँ त्यसको मूल्य किन यसरी घट्यो भन्ने कुरो आएको थियो। अहिले फेरि यसको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 2 रुपियाँबाट फेरि बढेर चाहिँ यसको 19 रुपियाँ 95 पैसा चाहिँ यसको प्रति सेयर आम्दानी चाहिँ पुगेको डाटा चाहिँ देखाएको छ।
र साथीहरू, अब कुरा गरौँ हैन यो कम्पनीको चाहिँ अब हाम्रो धेरै लगानीकर्ताहरूले चाहिँ सोधिरहनु भएको चाहिँ यसको कहिले आइपिओ चाहिँ निष्कासन हुन्छ भन्ने कुराहरू पनि रहेको छ। र त्यो सँगसँगै अर्को एउटा न्युज पनि के रहेको छ भन्दाखेरि चाहिँ यस कम्पनीलाई जसले लगानी गरेका थिए उहाँहरूले चाहिँ यो कम्पनीको विरुद्धमा चाहिँ तपाईँको चाहिँ आवाज उठाउन थालेका छन् र त्यसको जुन फरेन इम्प्लोइको आइपिओ निष्कासन गर्ने मिति त तोकियो, तर त्यो चाहिँ बिक्री गर्न त्यतिखेर नै धितोपत्र बोर्डले चाहिँ यसलाई रोका गरिदियो। किन रोका गरिदियो भन्दाखेरि अर्थ समितिले चाहिँ तत्काल यो कम्पनीको चाहिँ रोक्नु भनेको कारणले गर्दाखेरि यसको चाहिँ रोकिएको थियो। तर अब अदालतले चाहिँ अहिले यसलाई निष्कासन गर्नको लागि चाहिँ खुल्ला गरिदिँदा पनि यसको चाहिँ धितोपत्र बोर्डले चाहिँ अहिलेसम्म स्वीकृति दिएको छैन, जसको कारणले गर्दाखेरि जुन इन्स्टिट्युसनल इन्भेस्टरहरूले किनेका थिए, मैले 40% भनेको थिएँ, इन्स्टिट्युसनल इन्भेस्टरहरूले जसलाई संस्थागत लगानीकर्ता भन्छ उनीहरूले चाहिँ आफ्नो लगानी चाहिँ फिर्ता माग्न थालेका छन् र कम्पनीले चाहिँ सोहीको लागि चाहिँ भोलि चाहिँ सबैलाई चाहिँ छलफलको लागि बोलाएको छ रिलायन्स मिलले। यो चाहिँ मेरो लगानी.कममा चाहिँ न्युज रहेको छ भने रिलायन्स मिलले चाहिँ सेयर खरिद गरी योग्य संस्थापक लगानीकर्ताहरूले आफ्नो पैसा फिर्ता माग्न थालेका छन्। चौतर्फी रूपमा चाहिँ संस्थापक लगानीकर्ताहरूले चाहिँ आफ्नो पैसा फिर्ता गर्नको लागि दबाब बढाएसँगै कम्पनीले चाहिँ सोमबार छलफलको लागि चाहिँ बोलाएको छ। कम्पनीले करिब 6 महिना अघि नै करिब 70 करोड 28 लाख रुपियाँ बराबरको चाहिँ सेयर बाँडफाँड गरेको थियो, जसमा प्रति किता चाहिँ 912 रुपियाँको दरले 7,70,640 किता चाहिँ यसले 18वटा इन्स्टिट्युसनल इन्भेस्टरहरू जसलाई हामी योग्य संस्थापक लगानीकर्ताहरूलाई चाहिँ बाँडफाँड गरेको थियो। उक्त रकम चाहिँ लामो समयदेखि चाहिँ फ्रिज भएर बसेको छ, किनकि यो कम्पनीले आइपिओ निष्कासन पनि गरे छैन र विभिन्न मुद्दाहरूमा चाहिँ अड्किरहँदाखेरि त जुन इन्स्टिट्युसनल इन्भेस्टरहरूले किने त्यो पैसा त तपाईँको कम्पनीको खातामा गएर फ्रिज भएर बसेको छ, कम्पनीले पनि खर्च गर्न पाएको छैन, यता पनि खर्च गर्न पाएको छैन र धितोपत्र बोर्डले चाहिँ यसलाई स्वीकृति पनि दिएको छैन। र उक्त रकम चाहिँ लामो समयदेखि फ्रिज भएर बसेपछि योग्य संस्थापक लगानीकर्ताहरूले चाहिँ पैसा फिर्ता माग गरेका छन् भने यसअघि नै कम्पनीले सो कुरा उल्लेख गर्दै सम्बन्धित निकायहरूलाई निवेदन पेश गरेको थियो र अर्थ समिति, सार्वजनिक लेखा समिति र नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको बाटो खुल्लाको माग गर्दै चाहिँ कम्पनीले निवेदन दिएको थियो, जुन निवेदन समेत कम्पनीले चाहिँ योग्य संस्थापक लगानीकर्ताहरूलाई मार परेको भन्ने चाहिँ जिकिर गरेको थियो। साथै उक्त निवेदनमा योग्य संस्थापक लगानीकर्ताहरूले आफ्नो पैसा फिर्ता माग गर्न चाहिँ थालेका छन् र उक्त उच्च अदालतको फैसला समेत उक्त निवेदन समेत बुझाएको थियो र उच्च अदालतले कम्पनी निष्कासनको खुल्ला गर्न चाहिँ आदेश दिएको थियो। कम्पनीले भने अनुसार नै धेरै संस्थागत लगानीकर्ताहरूले चाहिँ पैसा मागिरहेका छन् भने चाहिँ 6 महिना अघि नै पैसा हालेका योग्य संस्थापक लगानीकर्ताहरूले पैसा माग्न थालेका छन्, कि त निष्कासन गर नत्र भने पैसा फिर्ता गर भनेर चाहिँ हामीलाई भन्दै आएको भनेर कम्पनीले जनाएका छन् भने तर न कम्पनी न नियामक निकाय कसैले पनि कुरा चाहिँ नसुनेको भनेर चाहिँ एक संस्थागत लगानीकर्ताहरूले चाहिँ उनले मेरो लगानीसँग चाहिँ भनेका छन्। उनीहरूले पैसा मात्र मागिरहेका छैनन्, ब्याज पनि तिर्नुपर्ने भनेर चाहिँ उनीहरूले चाहिँ दबाब दिइरहेको भन्ने कुरो चाहिँ आएको छ। र त्यसै गरी चाहिँ कम्पनीले योग्य संस्थापक लगानीकर्ताहरूलाई पैसा फिर्ता दिन थाली भनेपछि सोमबार चाहिँ योग्य संस्थापक लगानीकर्ताहरूलाई चाहिँ छलफलको निम्ति चाहिँ डाकेको छ र उनले चाहिँ चाँडै निष्कासन हुने भनेको छ। रिलायन्स मिलले चाहिँ चाँडै निष्कासन हुने र निष्कासन गर्नको निम्ति भनेर नै उसले चाहिँ अर्थ समिति, सार्वजनिक लेखा समिति र त्यसै गरी धितोपत्र बोर्डलाई चाहिँ निवेदन पनि लेखेको छ र निवेदन लेख्दाखेरि समेत उनीहरूले चाहिँ आइपिओ निष्कासनको निम्ति चाहिँ आनाकानी गरिरहेका छन् र त्यसको लागि चाहिँ सरकारले चाहिँ के भन्छ भने के गर्ने भन्ने कुरो चाहिँ अब धितोपत्र बोर्डले चाहिँ 2-3 दिनभित्रमा चाहिँ निर्णय लिने चाहिँ यसको कुराहरू पनि भइरहेको छ। र जुन योग्य संस्थापक लगानीकर्ताहरूले पैसा फिर्ता दिउँ भनेको कारणले गर्दाखेरि चाहिँ कम्पनीलाई चाहिँ दबाब पनि बढेको छ भने चाहिँ धितोपत्र बोर्डको तत्कालीन अध्यक्ष जुन पोहोर साल रमेश हमाल चाहिँ आफ्नो कार्यकाल पुरा गर्दाखेरि चाहिँ रिलायन्स चिनी मिललाई चाहिँ आइपिओ निष्कासन गर्न अनुमति दिएका थिए, जबकि उनी पुसमा नै बाहिरिएका थिए। हमालले सेयर निष्कासनको अनुमति दिएसँगै चाहिँ कम्पनीले योग्य संस्थापक लगानीकर्ताहरूको निम्ति सेयर खुल्ला गरेको थियो र संस्थागत लगानीकर्ताहरूलाई सेयर बाँडफाँड गरिसक्यो भए तापनि सर्वसाधारणलाई भने सेयर निष्कासन गरेको थिएन। पछि धितोपत्र बोर्डको नरेन्द्र कुमार राणा आएपछि सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न सक्ने गरी धितोपत्र बोर्डले चाहिँ अनुमति दिएको थियो। तर निष्कासन अनुमतिको विषयलाई लिएर उजुरी र मुद्दा परेपछि निष्कासन प्रक्रिया नै अवरुद्ध हुन थालेको थियो। खासमा अदालतले तत्कालको लागि प्रक्रिया रोक्न भनेपछि बोर्डको प्रक्रिया चाहिँ स्थगित भएको थियो। तर अहिले अदालतले समेत निष्कासन दिइसक्दा समेत बोर्डले चाहिँ प्रक्रिया चाहिँ अघि बढाउन चाहिँ निर्देशन दिएको छैन। यही निष्कासनमा गएर चाहिँ कुरो अड्किएको छ। अब 2-3 दिनभित्रमा फाइनल हुन सक्ने सम्भावना चाहिँ प्रबल रहेको भनेर पनि जनाइएको छ। र साथीहरू, यिनै जानकारीहरू रहेको थियो। तपाईँलाई कुनै पनि जिज्ञासा भयो अवश्य मात्र तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।